नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपालको राजनीति अहिले यति धेरै बिग्रिएको छ कि त्यसको बारेमा अन्दाज गर्न र विश्लेषण गर्न जो कोहीलाई पनि निकै धेरै कठिन भइराखेको छ। हुन त चुनाव भइराखेको छ, तर चुनावको मुखमै पुगिराख्दा दलहरू टुटफुटमा पुगिरहेका छन्। कोही फुटिराखेका छन्, कोही जुटिराखेका छन्, एउटा उम्मेद्वार अर्कोतिर गइराखेको छ, एकातिरको उम्मेद्वार अर्कैतिर गइराखेको छ र सम्भावित मानिसले टिकट पाइराखेको छैन। विचित्रको स्थिति नेपालको राजनीतिमा भइराखेको छ। यो जे भइराखेको छ नहुनुपर्ने भइराखेको छ। अब जे हुँदैछ त्यो पनि नहुनुपर्ने हुने हो कि शङ्का त्यसकारण भइराखेको छ। अहिले धेरै मानिसहरूलाई चुनाव त हुँदैछ, आनन्द आइराखेको छैन। चुनाव नै भए पनि आउने परिणामले आनन्द आउने छैन। यसकारण उनीहरू विचलित छन् र सम्भावित दुर्घटनाको आशंका गरेर मानिसहरू बेचैन छन्, विचलित छन्, चिन्तित छन् र असाध्यै ध्यानमग्न पनि रहेका छन्। निकै सूक्ष्म ढङ्गबाट नेपालको राजनीतिलाई मानिसहरूले निहालिरहेका छन्। अब हिजोसम्म कन्सपिरेसी थ्योरीलाई विश्वास नगर्नेहरू पनि आफ्ना वक्तव्यहरूमा, भाषणहरूमा, बोलाइमा, लेखाइमा कन्सपिरेसी थ्योरीको बारेमा बोल्न थालेका छन्। नेपालमा साँच्चीकै विदेशीको हस्तक्षेप हुँदो रहेछ उनीहरू बताउन थालेका छन्। र चुनावकै मुखमा जब नेपाली कङ्ग्रेस जस्तो धैर्यवान परम्परागत पार्टी फुट्यो, त्यसपछि धेरै मानिसलाई लाग्यो कि यो यहाँभित्रको खेल होइन भनेर। अरू त अरू काङ्ग्रेसभित्रकै मानिसहरूलाई पनि लाग्यो। सामान्यतया काङ्ग्रेसका मानिसहरू यस्तो कन्सपिरेसी थ्योरीको बारेमा पत्याउँदैनन्, बोल्दैनन् पनि, होइन होला भनेर उनीहरू सजिलै पन्छिने गर्दछन्। जब अहिले काङ्ग्रेस नै विभाजन भयो, त्यसपछि उनीहरू ठुलो विषादमा परेको देख्न सकिन्छ। अब के गर्ने भनेर। त्यसमाथि पनि अहिलेको ध्रुवीकरणमा गगन थापा सभापति भइसकेपछि र डाक्टर शेखर कोइराला जो बिचमा थिए, अब गगन थापासँगै मिलेर चुनाव लड्ने भनेर लहसिसकेपछि बुढेसकालमा देउवा फेरि एक्लै परेका छन् र उनी सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेका छन् र त्यहाँ पुगेका शेरबहादुर देउवा पक्षका नेताहरूको स्थिति के हुने स्वयं उनीहरूलाई पनि थाहा छैन। अदालतले एउटा निर्णय गरे उनीहरूको पक्षमा मक्ख पर्लान्, यदि गरेनन् भने उनीहरूको राजनीतिक करियर नै धरापमा पर्नेछ, शून्यतामा विलीन हुनेछ। बडा यस्तो सङ्कटपूर्ण स्थितिमा काङ्ग्रेस गुजिराखेको छ। एमालेको अवस्था त्यही प्रकृतिको छ। वर्ष दिन अगाडि नै उसले महाधिवेशन गर्यो, तर अहिले आएर महाधिवेशनमा नसगाउने मानिसहरूलाई छानी छानी चुनी चुनी टिकट नदिएर केपी ओलीले बदला लिइराखेका छन्। विचित्रको दृश्य नेकपा एमालेमा देखिएको छ। एमालेलाई हराउनको लागि अरू कोही नचाहिने भएको छ, एमाले नै काफी हुने स्थिति पुगेको छ। नफुटेर पनि फुटेको जस्तो स्थिति नेकपा एमालेको भइराखेको छ। यो सबै के का लागि, यो सबै कसरी भइराखेको छ, यसको पछाडिका कारणहरू के हो? अहमता हो कि घमण्ड हो कि स्वार्थ हो कि पद हो कि पैसा हो कि यो ठुलो प्रश्न बनिराखेको छ। त्यसकारणले यस्ता घटनाहरूको मिहिनतापूर्वक अध्ययन गर्न जरुरी रहेको छ। चुनावको बखतमा मानिसहरू आयाराम गयाराम हुन्छन्, ठुलो कुरा होइन। पार्टीहरू मिल्छन् प्राय जसो, फुटेका पनि नमिले पनि मोर्चाबन्दी गर्छन्, यस्तो पनि हुने गर्दछ। तर मुखैमा फुटेको चाहिँ सायद यो पहिलो पटक होला। त्यसकारणले अहिले नेपाली कङ्ग्रेसको राजनीतिले गर्दा अरू राजनीति, राष्ट्रिय राजनीति पनि तरङ्गित भएको छ र निकै ठुलो शङ्का र निकै ठुलो अप्ठ्यारो स्थितिमा नेपाल पुगेको छ। र अब के हुन्छ त, आजको मितिको ठुलो प्रश्न बनेको छ। चुनाव अगाडि बढ्छ, चुनाव रोकिन्छ, केही पर कार्यतालिका सर्छ वा केही पनि हुँदैन, यी केही प्रश्न छन्। अहिले केही दिनदेखि अब चुनावको कार्यतालिका हप्ता दिन सर्छ भन्न थालिएको छ। सर्ला नसर्ला, त्यो निर्वाचन आयोगले भन्ला या सरकारले भन्ला, तर बाहिर लख काट्न थालिएको छ र विवाद चाहिँ फेरि पनि त्यही काङ्ग्रेसकै छ र त्यसै कारणले चुनावको तालिका अलि सर्छ कि भनिएको छ। यसको पछाडिको कारण काङ्ग्रेसको एउटा पक्ष सर्वोच्च अदालत पुगेको छ निवेदन लिएर र हामीलाई आधिकारिक घोषणा गरिदेऊ भनेर।
नेपाली काङ्ग्रेसका पार्टीको विषयमा जुन संविधान विपरीत निर्वाचन ऐन, दल राजनीतिक दल सम्बन्धी ऐन र नेपाली काङ्ग्रेसको विधानको विपरीत जुन निर्णय गर्यो एकलौटी रूपमा, यो निर्णय पनि बहुमतको आधारमा गर्यो। एकजना आयुक्तले प्रश्न लेख्नु भएको छ फरक मतमा, यो निर्णय संविधान कानुन विधिको विपरीत छ, त्यसैले म सहमत हुन सक्दैन भनेर तीनजना मध्ये एकजना आयुक्तले नै असहमत लेखेको कुरो बाहिर आइसकेको छ। सम्पूर्ण रूपमा निर्वाचन आयोगको विगतका पार्टीसँग सम्बन्धित विवादहरूको निरूपण गर्दा भएका नजिरको खिलाफमा, संविधानको खिलाफमा, कानुन, राजनीतिक दल सम्बन्धी ऐन, नेपाली काङ्ग्रेसको विधानको सम्पूर्ण प्रतिकूल हुने गरी जुन निर्णय गर्यो त्यो निर्णयका विरुद्धमा हामी सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको हिजोको बैठकबाट सर्वसम्मति निर्णय गरेर हामी सर्वोच्च अदालतमा न्यायको लागि आएका छौँ र हामीले हाम्रो आज रिट दर्ता गऱ्यौँ र हामीले त्यो सबै कुरालाई उल्टाएर सर्वोच्च अदालतले संविधानको, कानुनको, दल सम्बन्धी ऐनको, नेपाली काङ्ग्रेसको विधानको रक्षा गरोस् र मुलुकको लोकतन्त्र, मुलुकको उपलब्धिलाई रक्षा गर्नको लागि पनि यो महत्त्वपूर्ण निर्णय हुनेछ भनेर हामीले आज सर्वोच्च अदालतमा हाम्रो आफ्ना सबै कुराहरू राखेर रिट दर्ता गरेका छौँ। हामीलाई विश्वास छ सर्वोच्च अदालतले यसलाई अग्राधिकार दिएर, यसलाई प्राथमिकता राखेर, यो धेरै महत्त्वपूर्ण र सेन्सिटिभ विषय छ, केवल एउटा राजनीतिक दलको मात्रै प्रश्न होइन, यो संविधान, कानुन, दल सम्बन्धी ऐन, पार्टीको विधान, जुन विधान मुलुकको संविधान, राजनीतिक दल सम्बन्धी ऐनले निर्देशित गरेर राजनीतिक दल गठन गर्नको लागि विधान बनाऊ, विधानको आवश्यकता पर्छ भनेर तिनै संविधान, तिनै ऐन, तिनै कानुन अन्तर्गत हामीले हाम्रो पार्टीको विधान बनाएका हौँ र त्यो विधानको प्रतिकूल हुने गरी सम्पूर्ण रूपमा।
काङ्ग्रेसको एउटा पक्ष सर्वोच्च अदालत पुगेर गुहार मागिरहेको छ। अलि अगाडिको गुहारमा उसले हार खाएको छ र गगन थापालाई आधिकारिकता दिएको छ निर्वाचन आयोगले र पूर्णबहादुर खड्काको टोली त्यत्तिकै रित्तो हात फर्किनु परेको छ नुर गिराएर। त्यसपछि ऊ सर्वोच्च अदालत पुगेको छ। जित्छ हार्छ थाहा छैन। त्यसबीचमा एउटा उसले ठुलो समूह डाक्टर शेखर कोइरालाको समूहलाई सायद गुमाउनु परेको छ। उनीहरू अब चुनावमा जाने रणनीतिमा पुगिसकेका छन्। पूर्णबहादुरहरू चुनावमा जाने होइन, अदालत जाने भनिरहेका छन्। अदालत पुगेका छन्। कार्यकर्ताहरूलाई माइतीघर मण्डलामा नारा लगाउन पठाएका छन्। अर्को पक्ष चुनावमा कसलाई टिकट दिने भनेर टिकट बाँड्दैछ, अर्को पक्ष हस्ताक्षर गर्दैछ। पाउने खुसी, अर्को पाउनको लागि हारालोच, दौडादौड, विचित्र विचित्र अनौठो भइराखेको छ नेपालमा। त्यसै कारणले अब के हुन्छ भन्न सकिन्न, तर काङ्ग्रेसभित्रकै एउटा पक्ष चुनावको टिकटको तयारी गर्दा एउटा पक्ष अदालत पुग्दा र अदालत जाने पक्षलाई बिचैमा छोडेर डाक्टर शेखर कोइरालाको समूह चाहिँ अर्कै बाटो लागेको छ। गगनसँग मिल्छौँ, चुनाव लड्छौँ, हामी मिल्यौँ भनेर ऊ चाहिँ अर्कै पक्ष लागेको छ, जसलाई हेरेर कैयौँ राजनीतिक पण्डितहरूले चाहिँ शेखर कोइरालाको अडान रहेनछ, यी नेता हुने मानिस होइन रहेछन्। यदि हुन्थे भनेदेखि यही मौका थियो शेरबहादुर देउवा समूहको नेतृत्व गर्ने, तर यो अवसर पनि उनले गुमाए भनेर टिप्पणी गरिरहेका छन्। मतलब नगरिकन उनी टिकटतिर लागेका छन्।
पार्टीलाई अहिले पार्टी क्राइसिसमा छ नि त होइन। अब यसलाई कसरी एमिकेबल निकास निकाल्न सकिन्छ, काङ्ग्रेस पार्टीलाई आगामी इलेक्सनमा मिलाएर कसरी जान सकिन्छ होइन, मुख्यतः चाहिँ त्यही नै हो। त्यही बारेमै भित्र छलफल भइरहेछ र हामीले दिने एडभाइस पनि हामीले त्यही दिया हो। काङ्ग्रेस पार्टीलाई आगामी निर्वाचनमा मेजोरिटी ल्याउने गरी मिलाएर सबै पक्षलाई एक ढिक्का बनाएर कसरी लान सकिन्छ भन्ने बारेमै छलफल चलिरहेछ। अब यहाँ पक्ष विपक्ष भन्ने नै रहेन होइन। दिनुपर्ने आधिकारिक निकायले चाहिँ जो दिइसक्यो नि त, निर्वाचन आयोग आधिकारिक निकाय हो। अब भोलि सर्वोच्चमा विचाराधीन मुद्दा भोलि के हुन्छ त्यो अर्को कुरा हो, उदारमा कुरा गरेर भएन अहिले होइन। अब आधिकारिक निकायले दिइसकेको कुरालाई सम्मान गर्ने र बाँकी रहेका साथीहरू जति बाहिर छन् हाम्रा साथीहरू त्यहाँ भएका पनि हाम्रै साथीहरू हुन्, हाम्रै साथीहरूले विद्रोह गरे हो।
बाहिर रहेका पनि हामी नै छौँ, हाम्रै साथीहरू हुनुहुन्छ। काङ्ग्रेस पार्टीलाई एक ढिक्का बनाएर मिलाएर लाने बाहेक कुनै विकल्प छैन, मिलाएर जानुपर्छ। बरु एक हप्ता सर्छ, अहिले त निवेदन गरिरहेको छ नि होइन, अब एक हप्ता सर्छ, त्यो बेलासम्म मलाई लाग्छ नेताहरू विवेकशील हुनुहुन्छ, सबै चाहिँ जो सिनियर मान्छेहरू हुनुहुन्छ, उहाँहरूले यो पार्टी मिलाउनुहुन्छ भन्ने मलाई लाग्छ। दुइटै पक्षले जान्छ, काङ्ग्रेस एक ढिक्का बनाउनै पर्छ, अर्को बाटै छैन। खरानी हुने कुरा गरेर हुन्छ, घर जलाएर खरानी गरेर हुन्छ होइन। त्यो सुन्नुहोस् न, अब जो जसरी अदालत गइयो नि त्यो चिज पनि त के भएर त्यसलाई निकाल्ने पनि त समय छ नि, छैन र? अथवा अदालतको परिणाम हेरेर पनि मिल्न सकिन्छ नि, फेरि पनि त मिलाउनु पऱ्यो। जुन पक्षले जिते पनि यहाँ पक्ष नै छैन क्या, यो काङ्ग्रेस हो। त्यस कारणले यो मान्छेहरू भन्छ नि यता गयो उता गयो, दही चिउरा यो गर्यो ऊ गर्यो भन्छ नि, यहाँ मान्छे रातभरि निन्द्रा लागेको छैन पार्टी कसरी बनाउने भनेर। हामी काङ्ग्रेस चिउरा हो खास, बुझ्नुभयो? काङ्ग्रेस चिउरा भने बुझ्नुभयो नि त। हामी काङ्ग्रेसलाई मजासँगले असार 15मा दही चिउरा खाए जस्तै अहिले हामी काङ्ग्रेसलाई मजासँगले मिलाएर जनता भोट ल्याएर आएर राज्य सत्ता चलाउने। त्यस कारण तपाईँले के बुझिदिनु पऱ्यो भने यो यताउता भन्ने कुरा छैन, सबै काङ्ग्रेस जन हो। नेताहरूले विवेक पुर्याएर पार्टी मिलाउनुपर्छ, अर्को विकल्पै छैन, बाटै छैन। हेर्नुहोस्, एउटा मान्छेले राजनीति गरे हुन्छ नि, त्यो चाहिँ त्यहाँ पशुपतिमा अथवा माथि इस्कोनतिर गएर हरे राम हरे कृष्ण गर्न गरे होइन। राजनीति गरे किन भन्दा जनता बिचमा जाने, चुनाव लड्ने होइन, जनताबाट चाहिँ के अरे चाहिँ इलेक्टेड भएर आउने अनि जनताकै सेवक हुने सपना हुन्छ नि त। अनि आफ्नो यत्रो गोडमेल गरेर बनाएको पार्टी, एउटा एउटा मत जोड्न क्या, कम्युनिस्टलाई काङ्ग्रेस बनाउन, माओवादीलाई काङ्ग्रेस बनाउन, जनतालाई कन्भिन्स गर्न कम गाह्रो छ। अनि भएको सुन्नुहोस्, काङ्ग्रेस जनतासँग जोडिनुपर्ने होइन, जनतासँग जोडिनुपर्ने काङ्ग्रेस, जनताका प्रत्यक्ष सरकारका विषयहरूलाई एड्रेस गर्नुपर्ने काङ्ग्रेस। अनि काङ्ग्रेस आफै जोड्न सकिया छैन, आफै नजोडिएको काङ्ग्रेसले जनता जोड्छ? भोलि जनताले खिच्याउँदैन, जिस्काउँछ नि त। त्यस कारणले गर्दाखेरि हामी पहिला आफू जोडिनु पऱ्यो, अनि मात्रै हामीले हैसियत राख्छौँ कि जनतालाई हामीसँग जोड्ने।
शेखर कोइराला यसबीचमा ढुलमुले देखिएका छन्। हिजो उनी संस्थापनतिरका थिएनन्, उनी इतर समूहका थिए। गगन थापा पनि उनकै समूहका थिए। तर गगन थापासँग पनि शेखर रहेनन्, शेखरसँग पनि गगन थापा रहेनन्। गगन थापाको तीव्र गतिको दौडसँग शेखर कोइरालाको मन्द गतिको दौडको तालमेल मिलेन। उनीहरू लामो यात्रामा जान्छु भनेर हिँडेका थिए, तर यो ट्रेकिङमा जाँदै गर्दा आधा बाटोमै उनीहरूको बाटो फरक परेको छ। उनी तीव्र गतिमा दौडेका छन्, गन्तव्यमा सायद पुगेका छन्। शेखर कोइराला बीच बाटोमै थाकेर भनौँ, अल्मलिएर भनौँ, सुस्ताएर बसेका छन्। अहिले यस्तै स्थिति बनेको छ। उनी न गगनतिरका खास मानिस हुन सके, न शेरबहादुर देउवाको बीचमा छन्। भन्न त म मध्यमार्गी हुँ भन्न थालिरहेका छन्, तर मध्यमार्गी भनेर पनि उनले न दुवै पक्षलाई मिलाउन सकेका छन्, न पार्टी फुटबाट जोगाउन सकेका छन्, न आफ्नो अस्तित्व नै कायम राख्न सकेका छन्। अर्थात् उनी चिना हराएको मानिस भनेको जस्तो अस्तित्व हराएको मानिस भइरहेका छन् नेपाली कङ्ग्रेसभित्र। राजनीतिमा मध्यमार्ग, मध्यम पन्थको असाध्यै महत्त्व हुन्छ, तर त्यसको लागि सक्रियता चाहिन्छ, लगनशीलता चाहिन्छ, विश्वसनीयता चाहिन्छ र त्यसकारण निरन्तरता पनि त्यहाँनिर चाहिन्छ। तर शेखर कोइरालाले यी सबै थोक गुमाएको हुनाले उनी अप्ठ्यारोमा परेका छन्, अलमलमा परेका छन्। बरु आफू र आफूभन्दा मुनि रहेकाहरूलाई असुरक्षित पार्नुभन्दा गगनसँग मिलेर टिकट लिनु नै उत्तम र यो श्रेयस्कर बाटो हो भनेर उनले सुरक्षित बाटो रोजेका छन्। तर विजयी भावमा रहेका गगन थापा, पराजित मानसिकतामा रहेका शेखर कोइरालाको यो मिलनले के परिणाम देला या नदेला हेर्न बाँकी छ। उनी निकटकै एकजना मानिस चाहिँ गगन थापा नेतृत्वको यो नेपाली कङ्ग्रेसले हिजो थाकेको अनि गलेको अनि विश्रामतिर जाँदै गरेको अनि भ्रष्टाचारका मुद्दाहरू पनि लागेको, कैयौँलाई अभियोग, कैयौँलाई आरोप पनि लागेका व्यक्तिहरू बोकेर हिँडेको शेरबहादुर देउवाको समूहले परिणाम दिन सक्दैन भनेर गगन थापाको समूह बनेको थियो र त्यसले यो चुनावमा पहिलेको भन्दा एक भोट भए पनि, एक सिट भए पनि बढी ल्याउनु पर्दछ। त्यसो गर्न सकेन भने गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेस शेरबहादुर देउवा नेतृत्वको नेपाली कङ्ग्रेस भन्दा पनि कमजोर हुनेछ, कम पत्यारिलो हुनेछ र उनीहरूको चमक र चेहरा पनि कालो, अँध्यारो र कम चम्किलो हुन्छ भनेर उनी विश्लेषण गरिराखेका छन्।
इन्डिभिजुअल डिल गर्दाखेरि चाहिँ गिरिजाप्रसाद त दुर्घटनामा परे, कृष्णप्रसाद भट्टराईले त सकेका थिएनन्, बीपीले सक्नुभएको थिएन 15 सालमा। आज इन्डिभिजुअल या चाहिँ एक पक्षले मात्रै डिल गर्दाखेरि चाहिँ काङ्ग्रेसमा आउने दुर्घटनाको परिणामले दिने गालामा थप्पड कसलाई हुन्छ? एकछिनलाई म त्यसको अलिकति चाहिँ सिन्थेसिस निकालिदिउँ। शेरबहादुरको अनुहार थकित भयो, शेरबहादुरको अनुहार चाहिँ विकृत भयो, यिनलाई राखेर निर्वाचनमा जान सकिँदैन भनेर विशेष महाधिवेशनमा नयाँ नेतृत्वको उज्जवल एकदम चकमकाउँदो नेतृत्व खोजिएको हो, राइट?
हो।
शेरबहादुर गए एकछिनलाई, ल ठिक छ, 12 भाइ पनि खरानी भए अरे मानौँ, यो नेतृत्व अहिले आयो। अब यसको पहिलो जिम्मेवारी के हुन्छ त भन्दा यी उज्जवल नक्षत्रहरूले हिजोको नेपाली काङ्ग्रेसको भोटभन्दा धेरै ल्याउने पहिलो दायित्व हुन्छ। हिजोको भन्दा जुन शेरबहादुरको नेतृत्वमा आएको थियो अस्तिको पालि 79को 27 लाख चान्चुन र चाहिँ 78, 88, 79वटा सिट, 89वटा, त्योभन्दा माथि गएन भने त शेरबहादुर जतिको पनि भएनन् भन्ने हुन्छ फेरि, किनभने यी त उज्जवल नक्षत्र भएर आएका छन्, शेरबहादुरको अनुहार त हट्यो अब चुनावबाट, होइन?
27 लाख चाहन्छन्, 89।
र त्यो गुरुत्तर जिम्मेवारीमा चाहिँ कुन रणनीतिबाट अगाडि बढ्दाखेरि पुरा हुन्छ त यी उज्जवल नक्षत्रहरूको भन्दाखेरि त त्यति त यिनीहरूले सोच्नु पर्ने हो नि त। त्यहाँ चाहिँ पार्टीभित्रको बृहत एकताले मात्रै त्यो सम्भव हुन्छ भनेर।
कुरा नेपाली कङ्ग्रेसको मात्रै रहेको छैन, विवाद त चरम रूपमा नेपाली कङ्ग्रेसमा छ। त्यसकारण सबैले यसको बारेमा चर्चा गरिरहेका छन्। फुटेकै हुनाले झन चर्चा हुनु स्वाभाविक नै हो, मुद्दामा गएको हुनाले झन चर्चा हुनु स्वाभाविक नै हो। काङ्ग्रेस जस्तो पार्टी लचकता बढी छ भन्दा भन्दै प्याट्ट भाँचिएको देख्दाखेरि मानिसहरूलाई उदेक पनि लागेको छ। भन्छन् नि, खण्डहरमा हुरी पसेको जस्तो भएको छ नेपाली कङ्ग्रेसमा। त्यो नेपाली कङ्ग्रेसमा जुन विवाद अहिले देखा परेको छ, काङ्ग्रेसको विवाद देखेर आश्चर्यचकित चाहिँ केपी ओली भएका थिए, एमालेका अध्यक्ष। उनले भने पनि यस्तै बवन्डर हाम्रो पार्टीमा गर्न खोजेका थिए, मैले रोकिदिएँ। उनले सार्वजनिक रूपमै यो अभिव्यक्ति दिएका छन्। तर उनले आफैले अहिले विवाद खडा गरेका छन्। साम्य भएको विवाद सिर्जना गर्ने काम पार्टी अध्यक्ष केपी ओलीले चुनावको मुखमा गरेका छन्। टिकट बाँड्ने ठाउँमा अर्थात् डाडु पनि उनकै हातमा रहेको थियो। उनले आफ्नो महाधिवेशनमा आफूलाई नसघाउने, आफूभन्दा इतर पक्षमा बसेर काम गर्ने प्यानल बनाउनेहरूलाई छानी छानी उनले अब दनक दिन थालेका छन्, चार्ज गर्न थालेका छन्। तिनलाई टिकट दिएका छैनन्, पत्याएका छैनन्, कसैलाई तामेलीमा राखेका छन्। म आफै संवाद गर्छु, कुरा मिले टिकट दिन्छु, न त दिन्न भन्न थालेका छन्। पहिलो चरणमै योगेश भट्टराई, ठाकुर गैरेहरूले टिकट पाएनन्, सुरेन्द्र पाण्डेहरूले टिकट पाएनन्। अब गोकुल बास्कोटाहरू परीक्षणको चरणमा रहेका छन्, टिकट पाउने नपाउने निश्चित रहेको छैन। आफ्नै खुट्टामा बन्चरो हान्ने काम केपी ओली गरेका छन्। काङ्ग्रेस फुटेको छ, त्यो फुटेको बेलाको फाइदा एमालेलाई हुने थियो, तर यही बेलामा उनले टिकट वितरण गर्दा यस्तो मनोमानी गरेका छन्, त्यहाँ कसैले नोट अफ डिसेन्ट लेखेका छन्, कसैले स्वतन्त्र उम्मेदवारी दिन्छु भनेर चुनौती दिन थालेका छन्, कसैले वक्तव्य निकालेका छन्, कोही मौन बसेका छन्, कोही म चाहिँ अब घर गएँ है भनेर गाउँको तस्बिर हालेर राख्न थालेका छन्। यसले फाइदा एमालेलाई के पुग्ला, यसले फाइदा केपी ओलीलाई के पुग्ला? आफैले आफ्नै पार्टीमा विवाद सिर्जना गराएर भन्छन् नि, कोही पाएन भने त्यस्ता मानिसहरू पनि हुन्छन्, कमिला जुधाएर पनि मस्ती लिने, आनन्द लिने। केपी ओली अहिले कमिला जुधाउन थालेका छन्।
राजनीतिमा त अहिले अब सिफारिस गर्ने उम्मेदवारहरू समानुपातिकको लिस्ट अस्ति अब बाहिर आइसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ होइन। अब प्रत्यक्षको लागि पनि उम्मेदवार सिफारिस चलिरहेछ।
अहिले प्रत्यक्षतिर चाहिँ उम्मेदवार सिफारिस भइरहँदाखेरि नि महिला सहभागिता किन एकदमै न्यून देखिएको छ?
यो पक्ष जहिले पनि उठेको विषय हो, किन भन्दा अगाडि पनि प्रत्यक्षमा खास गरी महिलाहरूको सहभागिता थोरै भयो भनेर अघिल्लो पटक खास गरी 74को संसदमा व्यापक छलफल पनि भएको थियो। त्यति बेला एउटा सङ्कल्प प्रस्तावै प्रस्तुत गरेर महिलाहरूको सहभागिता समानुपातिकमा पनि र प्रत्यक्षमा पनि हुनुपर्छ। त्यसो भयो भने चाहिँ दुईटै प्रणालीमा सबैको सहभागिता हुन्छ भन्ने बारेमा व्यापक छलफल भएको थियो। तर त्यो हुँदाहुँदै पनि अझै पनि सुधार चाहिँ देखिएको छैन। यसमा मलाई के लाग्छ भने एउटा त अब समानुपातिक प्रणालीले केही महिलाहरूलाई समेट्छ भन्ने अवधारणाका कारण पनि प्रत्यक्षमा ठाउँ नदिँदा पनि हुन्छ भन्ने एउटा मान्यता हो जस्तो लाग्छ। अर्को चाहिँ अब प्रत्यक्ष भनेको दावा गर्ने ठाउँ हो। महिलाहरू अझै पनि दावा गरेर म हुन्छु भन्ने कुरामा चाहिँ जाने, तर जाँदा पनि पार्टीले नाम त पठाउँछ, एकजना अनिवार्य भनेर सिफारिस त गर्छ, तर सिफारिस गरिसके पछाडि अन्तिमसम्म त्यसमा चाहिँ हामीले पार्टीले दिनुपर्छ भन्ने ठाउँमा चाहिँ अझै पार्टीहरू पुगेका छैन। यसको कारण एउटा भने चाहिँ महिलाहरूको भूगोल पनि नहुँदो रहेछ, होइन? जस्तो भूगोलबाटै पनि महिलाहरूलाई उठाउनुपर्छ भनेर जुन दबाब एउटा खालको धारणा आउनुपर्ने हो त्यो कम आउँछ जस्तो लाग्छ। जस्तो मेरो हकमा त्यो लागु नहोला, मेरो हकमा त्यो लागु नहोला।
जस्तै तपाईँ आफै आबद्ध पार्टी।
अहिले काङ्ग्रेस फुटेको सर्वत्र चर्चा छ, काङ्ग्रेस विभाजनको तरङ्ग छ। काङ्ग्रेस विभाजन हुँदा रासोपा उत्साहित छ, नेकपा एमाले पनि एक हदसम्म उत्साहित छ, अरूलाई पनि सायद थोर बहुत मद्दत पुगेकै हुनुपर्दछ। सबभन्दा मूर्छित नेपाली कङ्ग्रेस रहेको छ र यस्तो बेलामा एमाले आफूलाई सङ्गठित सुगठित गर्नुपर्ने थियो। रासोपा उत्साहित देखिएको छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिएर मेयर बालेन शाह घन्टीघर प्रवेश गरे, 5 मिनट जति बसे, वरिष्ठ नेताको शपथ पनि खाए, कुर्सीमा एकैछिन बसे, एक शब्द बोलेनन्, त्यहाँबाट फुत्तै उठेर हिँडे। ती बालेन शाहलाई काठमाडौँ महानगरबाट विदाई गर्नको लागि भनेर त्यहाँका जनप्रतिनिधिहरूले, कर्मचारीहरूले स्वागत गरिदिउँ, विदाई गरिदिउँ भनेर कुरेर बसे 3 घन्टा 4 घन्टासम्म। उनी महानगरपालिका प्रवेश नै गरेनन्। एकै पटक बालाजुमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा प्रवेश गरे। अझ उनी जोखाना पनि हेरिराखेका थिए दिउँसोसम्म कि नेपाली कङ्ग्रेसले रिट बोकेर गएको छ। यसले गर्दा चुनावको तालिका पर सर्यो भनेदेखि राजीनामा नदिने भन्ने मुड पनि बनाएर बसेका थिए। कुरा बदले, राजीनामा दिए, घन्टीघर प्रवेश गरे, रवि लामिछानेसँग अङ्गालो हाले, जोडले घन्टी बजाए, त्यसपछि पार्टी कार्यालय प्रवेश गरे, एक शब्द बोलेनन् अनि त्यहाँबाट फुत्त निस्केर हिँडे।
साथीहरू, आज हामी
अनौठो दृश्य यही देखिएको छ रासोपामा कि बालेन शाह केही बोल्छन्, थोरै भए पनि सम्बोधन गर्छन्, गरेनन् उनले, आफ्नो शब्द चुहाएनन् उनले, बरु प्रवेश चाहिँ गरे अनि फुत्त निस्केर हिँडे। यद्यपि ठुलो चर्चा भयो यो विषय कि बालेन शाह रासोपा औपचारिक रूपमा प्रवेश गरे भनेर। अब उनी झापा 5बाटै चुनाव लड्नेछन् वा अन्यत्रैबाटै चुनाव लड्नेछन्, यो चासोको विषय रहेको छ। झापा 5 अर्थात् केपी ओली निर्वाचित भएको क्षेत्र, त्यही ठाउँमा उनी फेरि लड्छु भनिरहेका छन्। भावी प्रधानमन्त्री म हुँ भनेर एमालेबाट निर्णय गराएका छन्। अर्थात् भावी प्रधानमन्त्री भनेर रासोपाले बालेन शाहलाई भन्यो, एमाले केपी शर्मा ओलीलाई भन्यो र नेपाली कङ्ग्रेसले अब गगन थापालाई भन्नेछ। त्यसपछि प्रधानमन्त्रीका 3 उम्मेद्वारहरूको बीचमा एउटा प्रतिस्पर्धा हुनेछ, यिनीहरूका चुनावी क्षेत्रहरू निर्धारण हुनेछन्, यिनका कार्यक्रमहरू सार्वजनिक हुनेछन् र त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने यिनका प्रतिबद्धताहरू आउनेछन् र हेर्नुपर्नेछ फागुन 21 गते मत कसले कति पाउँछ भनेर। म जित्छु भनेर हिँडेका नेताहरू जित्छन् या जित्दैनन् त्यो पनि हेर्नुपर्नेछ। जितेको खण्डमा हरेक दलले पार्टीभित्रको संसदीय दलको नेता हुनुपर्नेछ। त्यसपछि पार्टी विजयी भएको खण्डमा प्रधानमन्त्री हुने बाटो ढोका खुला हुनेछ। अहिले त प्रधानमन्त्रीको उम्मेद्वार मात्रै भनेका छन्। हामी कहाँ प्रत्यक्ष निर्वाचनको प्रणाली रहेको छैन। यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली हुन्थ्यो भने हरेक व्यक्ति जसलाई प्रधानमन्त्रीको रूपमा अहिले प्रक्षेपण गरिएको छ उनीहरूले सिधै मत पाउँथे र सिधै उनीहरू प्रधानमन्त्री हुन्थे। तर हामीले संसदीय लोकतन्त्र अपनाएका छौँ, वेस्टमिनिस्टर सिस्टम। अब अहिले प्रधानमन्त्रीको उम्मेद्वारको हकमा गरिएको प्रक्षेपण र मागिएको मत हेर्दाखेरि अब केही समयपछि नेपालमा संविधानको संशोधन हुनेछ र यो संसदीय लोकतन्त्र हटाएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा नेपाल जानेछ भन्ने सङ्केतहरू देखिएका छन्। किनभने यी महत्त्वाकांक्षी उम्मेद्वारहरूको भाषा, ढाँचा, शैली, प्रचार सबैले यही कुरा भनिरहेको छ। यो अर्को एउटा प्रयोग हुनेछ नेपालमा, निरन्तर प्रयोग, निरन्तर प्रयोग, र नेपाल एक किसिमले भन्दा प्रयोगशालामा परिणत भइरहेको छ। यसका पक्षमा बोल्ने मानिसहरू छन्, यसको विपक्षमा बोल्ने मानिसहरू छन्। यसको बारेमा अलग्गै एउटा अलग कार्यक्रम बनाउला। तर अहिले प्रत्यक्ष निर्वाचनको ढाँचामा नेपालका पार्टीहरू पुगेका छन्, उम्मेद्वारहरूले आफूलाई त्यस रूपमा लोकप्रिय भएको ठानेका छन् र उनीहरू मत माग्न थालेका छन्। यो सुखद सन्देश हो वा नेपाल प्रयोगशालामा जाँदै गरेको अर्को एउटा दुर्घटनाको सङ्केत हो? यो कुरा बुझ्न जरुरी भएको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।